स्वतन्त्र उम्मेद्वार अभियान एउटा यस्तो महाअभियान हो जसले देशभरिका अटेरी स्वतन्त्र उम्मेद्वारलाई आगामी स्थानीय तहको निर्वाचनमा जिताउन मद्दत गर्नेछ। देशभर विभिन्न क्षेत्रमा काम गरेका विज्ञहरू र हाम्रो समाजको स्थितिबाट दिक्क भएर परिवर्तन यसैपालि सम्भव छ है भन्ने विश्वास र योजनासहित राजनीतिको खेल मैदानलाई स्वच्छ बनाउन जुर्मुराइरहेका लाखौँ जुझारु युवाहरू एकै ठाउँ भेला भएर एकजुट भई हामी नेपालीले वर्षौँदेखि पाइरहेका दुःख कष्टलाई सबै मिलेर पराजित गर्न आइसिसीको आवश्यकता महसुस भएर यो महाअभियान सुरु गरिएको हो। सोच्नुहोस् त, यदि तपाईँले 5 वर्ष अगाडि राम्रो उम्मेद्वारलाई मत हालेर पठाउनु भएको भए आज तपाईँको ठाउँको सरकारी स्कुल कस्ता हुन्थ्यो होला, अस्पतालहरू सस्ता हुन्थ्यो होला, राम्रो बाटोमा हिँड्न पाइरहनु भएको हुन्थ्यो होला, सक्कली किसानले मात्र अनुदान पाइरहेका हुन्थ्यो होला, आफ्नो स्थानीय तहको हरेक ठेक्कामा कमिसन र घुसखोरी भएको हेर्न पर्दैन थियो, आफ्नो ठाउँको स्थिति अनि मेयर र गाउँपालिका अध्यक्षको उदासीनता देखेर हरेक दिन निराश हुन पर्दैन थियो। वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा तपाईँले हाल्ने अमूल्य मतले हामी र हाम्रा सन्तानको भविष्य निर्धारण गर्नेछ। अहिलेका राजनीतिक दलहरूले हामी नेपाली जनतालाई भोटको सङ्ख्याभन्दा माथि उठेर हेरेको पाइएन। अहिलेदेखि एमाले कति सिट जित्छ, काङ्ग्रेसले कति सिट जित्छ, कहाँ एक्लै लडेर जितिन्छ, कहाँ चुनावी तालमेल गर्नुपर्छ भनेर हिसाब गर्दै आफ्नो स्वार्थ अनुकूल सेटिङ गर्न थालिसके। अब पैसाको रवाफ देखाएर पार्टीसँग टिकट किन्नेको लर्को देख्न मात्र बाँकी छ। के तपाईँ हामी यी दलालहरूका लागि फगत एक सङ्ख्या मात्र हौँ? एकजना मात्र एकजना व्यक्ति असल, इमान्दार र भिजनरी भयो भने कसरी विकास सम्भव छ भनेर हामीले नेपालकै केही नमुना स्थानीय तहहरूमा देखिसक्यौँ। नेपालका राजनीतिक दलहरूलाई एउटा ठूलो घमण्ड छ। हामीले जतिसुकै अनैतिक काम गरे पनि, हरेक दिन जनतालाई दुःख दिए पनि, चुनाव अगाडि मिठा भाषण गरेपछि मूर्ख जनताले हामीलाई भोट हालेर जिताउँछन् भन्ने भ्रम छ। हो, हिजोको दिनमा हामीहरूलाई धेरै कुराहरू थाहा थिएन, सूचना कम थियो, ज्ञान कम थियो, चेतना कम थियो। तर आज हामी हरेक नेपाली चेतनशील भइसकेका छौँ। यी भ्रष्ट नेताहरूले हामीलाई हरेक दिन मूर्ख बनाइरहेको हामीले प्रत्यक्ष भोगिरहेका छौँ। हामी जनताको हातमा शक्ति जम्मा एक दिन आउँछ, चुनावको दिन। त्यो दिन यस्तो दिन हो जुन दिन जनताले जस्तोसुकै शक्तिशाली भनिएकाहरूलाई पनि भुइँमा पछार्न सक्छन् र कहीँ कतै नसुनिएको सामान्य मान्छेलाई पनि सत्तामा पुर्याउन सक्छन्। अब वैशाखमा हुने चुनावमा पनि हामीले त्यो शक्तिको प्रयोग गरेनौँ भने अर्को 5 वर्ष कस्तो हुन्छ हामीले थोर बहुत भोगिसकेका छौँ। तर यो महाअभियान एकजनाको प्रयासले मात्र सम्भव हुने कुरा होइन। यसका लागि अब हाम्रो देशलाई माया गर्ने सबै मान्छेहरू एकै ठाउँमा भेला भएर यो महाअभियानमा जोडिएर हातेमालो गर्न जरुरी छ। यसरी सबैतिर छरिएर बसेका सम्पूर्ण स्वतन्त्र नेपालीहरूलाई एउटै छातामा ल्याएर देशभरका सबै स्वतन्त्र उम्मेद्वारहरूलाई यसै पालि जिताएर देश विकासमा टेवा पुर्याउने हेतुले आइसिसीको आवश्यकता भएको हो। गफ लाए जसरी भिडियोमा बोलेर मात्र चुनाव जितिँदैन। यी दलहरूले आफ्नो सञ्जाल यसरी खडा गरेका छन् कि 5-10 जना मान्छेले चाहेर गरेर मात्र केही हुनेवाला छैन। यसका लागि अब सबै स्वतन्त्र नागरिकहरू घरबाट निस्केर एक महिना आफूले सिकेको समय, ज्ञान, सिप उपयोग, उपस्थिति र जोरदार समर्थन गर्नुपर्ने हुन्छ। यो अभियानले पहिलो चरणमा 753 नै स्थानमा जुझारु स्थानीय युवाहरूलाई समेटेर आफ्नो ठाउँमा एउटा सुरुवाती क्याम्पेन टिम बनाउँछ र त्यो टिमले आफ्नो स्थानीय तहमा को को व्यक्ति मेयर, गाउँपालिका अध्यक्ष हुन सक्षम छन् ती ठाउँबाट 5 जना प्रोबेबल क्यान्डिडेटको सूची तयार गर्छ। त्यसपछि ती उम्मेद्वारहरूलाई आफ्ना योजनाहरू पेश गर्न लगाएर स्थानीय तहहरूमा सर्वसाधारण बोलाएर ती मध्येबाट सबैको सहमतिमा एकजना उम्मेद्वारको नाम निर्धारण गर्नेछ। यस अभियानमा जोडिएका सबै नागरिकहरूले उम्मेद्वारलाई घर घर, टोल टोल, सङ्घ संस्था, विभिन्न क्षेत्रमा कार्यरत स्थानीय पेसाकर्मीहरूसँग बृहत रूपमा घरदैलो कार्यक्रम गरेर, अन्तर्क्रिया कार्यक्रम गरेर, सबैको समस्या सुनेर सुझावहरू लिएर आफ्नो स्थानीय तहको वार्षिक बजेट हेरी आगामी 5 वर्षमा के के काम गर्न सकिन्छ भनेर साझा घोषणापत्र तयार पार्नेछौँ। यी स्वतन्त्र उम्मेद्वारहरूले त्यो घोषणापत्र पूर्ण रूपमा कार्यान्वयन गर्न प्रतिबद्धता पत्रसहित ठाउँ ठाउँमा सभा सम्मेलन गर्नेछौँ। आफ्नो ठाउँमा सबैले यसरी मिलेर सक्षम व्यक्ति छानेर आफ्नो ठाउँको विकासको लागि हातेमालो गरेर आफ्नो ठाउँको आवश्यक विकासको खाका जनस्तरबाट तयार पारेर हामी सबै आम नेपाली यो एक महिना हातमा हात मिलाएर अघि बढ्यौँ भने हाम्रो आगामी 5 वर्ष साँच्चीकै हामीले सोचे जस्तो हाम्रो ठाउँ, हामीले खोजे जस्तो नेता पाउँछौँ। आफैले रोजेर अनि जिताएर पठाएको व्यक्तिलाई अबको स्थानीय तहको नेतृत्व सुम्पिन चाहनुहुन्छ कि पार्टीका 5 टाउकेले कोठामा बसेर पठाएका उम्मेद्वारका लिस्टको नाम पढेर यो कस्तो आचरणको नेता हो, यसलाई भोट दिए यसले पार्टीको हितमा काम गर्छ कि त्यहाँका स्थानीय जनताको हितमा केही नबुझी जसरी पनि जिताउन लागि पर्ने हो? यो पालि पनि हामी सबैलाई कैयौँचोटि कोही आँटिलो व्यक्ति राजनीतिमा आओस् र देश विकासमा मात्र खरो उत्रियोस् भन्ने लागेको छ। आइसिसीले अहिले त्यो आँट देखाएको छ र दृढ सङ्कल्प पनि। यो देशमा अब एउटा पार्टी अनि व्यक्ति होइन, 753 जना स्वतन्त्र सक्षम उम्मेद्वारको आँट अनि करोडौँ नेपालीको सद्भाव, साथ अनि सहभागिताको खाँचो छ। अरूलाई होइन, आफूलाई विश्वास गरेर उम्मेद्वार भएर परिवर्तन ल्याउने कि परिवर्तनकर्ता भएर तल दिएको फर्म भर्नुहोला। हामी हाम्रा आगामी योजनाहरू लिएर तपाईँहरू समक्ष आउनेछौँ।